दर्शकवृन्द नमस्कार। यति बेला हामी लमजुङको घलेगाउँ भन्ने स्थानमा आइपुगेका छौँ। विशेष गरी यो चाहिँ पर्यटक लोभ्याउने एउटा बस्ती रहेको छ। सबै घरहरू एकै किसिमका घरहरू पनि रहेका छन् यहाँ। यो चाहिँ लमजुङको कलोसोथार गाउँपालिका अन्तर्गत यो बस्ती पर्यटकीय हिसाबमा चाहिँ एकदमै परिचित बस्ती पनि रहेको छ। यसको नाम तपाईँहरूले पनि सुन्नुभएको छ होला र तपाईँ पनि यो स्थानमा आउने सोचमा हुनुहुन्छ भने बेसी सहरबाट चाहिँ 27 किलोमिटर पश्चिम उत्तरको दूरीमा चाहिँ यो बस्ती अवस्थित छ पनि भन्न चाहन्छु। र यदि तपाईँ यो स्थानमा आउन चाहनुहुन्छ भने सोही अनुसार तपाईँ आउनुभयो भने यो बस्तीमा आउन सक्नुहुनेछ। यहाँ चाहिँ विशेष गरी घले जातिहरूको चाहिँ यहाँ बासिन्दाहरू चाहिँ यहाँ रहनु भएको छ। र विशेष गरी यो स्थानमा 45वटा घरमा चाहिँ यो होमस्टेको अवधारणा लिएर चाहिँ 45वटा घरबाट चाहिँ विभिन्न पर्यटकहरूलाई चाहिँ सेवा दिने गर्दै आउनु भएको रहेछ यो स्थानमा। र यहाँ चाहिँ विशेष गरी स्वदेशबाट मात्र नभएर विदेशबाट पनि यो स्थानमा चाहिँ यो स्थानको अवलोकन गर्नका लागि विभिन्न पर्यटकहरू आउने गरिरहेको यहाँको स्थानीयहरूले पनि बताउनु भएको छ। विशेष गरी यो ठाउँ परिचित हुनुको मुख्य कारण चाहिँ सबै घरहरू एकै किसिमका घरहरू रहेका छन् र सबै घरहरूमा चाहिँ रातो टिन लगाइएको छ र केही टाढाबाट यो दृश्य हेर्ने हो भने यो रातो घरहरू मात्रै यो स्थानमा देखा पर्छ। र यो स्थानबाट चाहिँ अहिले चाहिँ मौसम क्लियर छैन, नत्र भने चाहिँ विभिन्न हिम श्रृङ्खलाहरू चाहिँ यही बस्तीबाट नै हेर्न सकिने, दृश्यको अवलोकन गर्न सकिने भएका कारणहरू पनि यो स्थानमा विभिन्न पर्यटकहरूको मन लोभ्याउँदै विभिन्न पर्यटकहरू चाहिँ आउने गरिरहेको यहाँका स्थानीयहरूले पनि बताउनुहुन्छ। र आमाको नाम चाहिँ के होला आमा?
मेरो नाम चाहिँ टेकमाया गुरुङ।
चेकमाया गुरुङ है?
टेकमाया गुरुङ।
टेकमाया गुरुङ।
हजुर।
अनि आमा, यहाँ चाहिँ पर्यटकहरू आउनुहुन्छ, पर्यटकहरूले के के गर्नुहुन्छ?
घलेगाउँमा के अरे पाहुनालाई, अनि के अरे लोकलहरू कुखुरा लोकल काटेर खुवाउने, अनि कोदो रोटी बनाएर खुवाउने, अनि के अरे लोकल चामल पकाएर खुवाउने, त्यस्तोहरू गर्छ व्यवसाय।
हजुर,
अनि खेती किसानी गर्छ, धान रोप्छ, मकै रोप्छ, कोदो रोप्छ, के के भन्ने अब खानु बस्नु खानु लोकल खुवाउने, रक्सी लोकल खुवाउने, भात लोकल खुवाउने, त्यति त हो बाबु।
नि कति वर्षको हुनुभयो?
हजुर।
कहिलेदेखि होमस्टे चलाउन सुरु गर्नुभयो तपाईँले?
57-58देखि चलाउनु भएको।
57-58बाट। पहिले के गर्नुहुन्थ्यो यो होमस्टे हुनुभन्दा अगाडि?
अगाडि त कृषि गर्ने।
कृषि गर्नुहुन्थ्यो।
हजुर
होमस्टे सञ्चालन भइसकेपछि जसरी तपाईँले चलाइराख्नु भएको छ होइन, अहिले चाहिँ त्यो पहिले कृषि गर्दाखेरि फाइदा हुन्थ्यो कि अब अहिले फाइदा हुन्छ?
हजुर। अहिले फाइदा हो। अब कृषि गर्नेमा त अब खन्न जानु पर्यो, अब बगेर ल्याउनु पर्यो। अहिले त के अरे खन्न जानु परेन, अब बगेर ल्याउनु परेन, सबै गाडीले ल्याछ बाबु। अब अहिले यही व्यवसाय गर्ने ठिक हो नि है।
मेरो नमस्कार छ। मेरो नाम चाहिँ गमबहादुर गुरुङ, घलेगाउँ, अनि कलशोथर गाउँपालिका वार्ड नम्बर 3 अनि लमजुङ। म चाहिँ घलेगाउँको चाहिँ होटल सञ्चालक। अनि होटलमा यहाँ चाहिँ घलेगाउँमा चाहिँ 3वटा होटल छ अनि 45वटा चाहिँ होमस्टे छ। त्यसमा चाहिँ इच्छाले चाहिँ तपाईँहरू चाहिँ पाहुना चाहिँ अतिथिहरू चाहिँ अब होटलमा बस्ने अतिथिहरू अब कसरी आउनुहुन्छ र होमस्टेमा बस्नु चाहनाले चाहिँ आफ्नो इच्छाले चाहिँ त्यो चाहिँ गरिन्छ।
होमस्टे बस्नको लागि चाहिँ के गर्नुपर्छ यहाँ आइसकेपछि पर्यटकहरूले?
होमस्टे आउनुको लागि यहाँ चाहिँ अब अर्ग्यानिक खाने, अर्ग्यानिक अब कल्चर हेर्ने, अनि अब लोकल खाने, लोकल पिने, त्यसमा रमाउने। अनि समस्या त छ, र समस्या अहिले चाहिँ खासै भन्नुपर्दाखेरि हामीलाई चाहिँ यो चाहिँ घले गाउँमा चाहिँ अलिकति पानीको समस्या छ। त्यो पनि हामीले एक घर एक धारा चाहिँ त्यो बनाउने प्रयासमा छ। अनि त्यो कतिसम्म सफलता र अब हामीले वैकल्पिक पनि हामीले निकाल्दैछ। अनि बाटोको पनि अब तिनै तहको सरकारले चाहिँ अब अहिले चाहिँ लागि परिरहेको छ र साहित्य पनि पुरा हुन्छ होला।
के भन्न चाहनुहुन्छ तपाईँले पर्यटक यहाँ आउन चाहने पर्यटकहरूको लागि?
अनि पर्यटक चाहिँ अब हामी चाहिँ अब 57-58देखि लागि परेपछि त यहाँ चाहिँ अब यहाँको अब लोकल कल्चर, लोकल खानालाई अनि सबै चिजलाई चाहिँ अब हामी चाहिँ अब यहीँ हिमाल अब फेस टु फेस चाहिँ हामीले हेर्नु पाउँदाखेरि त्यसलाई चाहिँ कल्चरसँग रमाउने, लोकल खानासँग अनि त्यो रमाउन लागि चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ एकदम welcome स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर।
मलाई एकदमै राम्रो लाग्यो यो स्थान, किन भनेपछि यस्तो मेजोरिटी भएको स्थान चाहिँ नि देखेको थिएन मैले। किन भनेपछि यहाँको बासिन्दाहरू, यहाँको पब्लिकहरू एकजुट भएको, घर परिवार त एकजुट हुन सक्दैन भनेपछि यहाँको बासिन्दाहरू र यहाँको पब्लिकहरू एकजुट भएर बसेर यो होमस्टे चलाएको देखेर पनि मजा लाग्यो मलाई। यो नेपाल अधिराज्यभरि नभएको उहाँहरूको जुन चाहिँ नि पारिवारिक सम्बन्ध जस्तो एक घर परिवार त मिल्नलाई गाह्रो हुन्छ भनेपछि यत्रो 45 घरधुरीहरू मिलेर एकै ठाउँमा बसेर एउटा होमस्टे चलाउनु भएको छ, धेरै राम्रो। यो अवलोकन गर्दाखेरि पनि यस्तो पहाडमा उचाइमा बसेको बस्ती घुम्न आउँदाखेरि हामीहरूलाई धेरै राम्रो लाग्यो।
Good morning घलेगाउँ। घलेगाउँबाट चाहिँ सबैलाई शुभ बिहानी।